के तपाईँ निराश र अशान्तिमा हुनुहुन्छ र धेरै संसारको भारी बोक्दा बोक्दा थाक्नु भएको छ? के तपाईँ विभिन्न समस्याहरूबाट जेलिराख्नु भएको छ लामो समयदेखि? कता यो भारी बिसौँ जस्तो भइरहेछ? पवित्र शास्त्र परमेश्वर पिताको वचनमा यसरी लेखिएको छ। येशू मसीहले भन्नुभयो, मत्ती 11:28 येशू मसीहले यसरी भन्नुभएको छ, हे सबै थाकेका र बोझले दबेका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु, अनि तिमीहरूले आफ्ना आत्मामा विश्राम पाउनेछौ, किनकि मेरो जुवा सजिलो छ र मेरो भारी हलुको छ। येशू मसीहले सबैलाई बोलाइराख्नु भएको छ। जुन समस्याको भारी बोकेर जो बसिराख्नु भएको छ, लामो समयदेखि यता उता होइन चालिराख्नु भएको छ, यो समस्याको समाधान कहाँ होला, मैले कहाँ गएर चाहिँ शान्ति पाउला, हेर्नु त, त्यस्ता मानिसहरूलाई येशू मसीहले बोलाइराख्नु भएको छ। तिमी मेरो पछि लाग, म कहाँ आऊ, म तिमीलाई विश्राम दिनेछु भन्नुभएको छ। ती कुराहरूबाट म छुटकारा दिन्छु, म तिमीहरूलाई शान्ति तुल्याउँछु भन्नुभएको छ। धेरैचोटि हामी विभिन्न ठाउँमा घुमिरहेका हुन्छौँ, कता चाहिँ निको होला भनेर हामी धेरै खर्च गर्दै हिँडिरहेका हुन्छौँ, हाम्रो बहुमूल्य समय कति खेर फालिरहेका हुन्छौँ। तर येशू मसीहले यहाँ सित्तैमा तिमीलाई म निको पार्छु भन्नुभएको छ। उहाँले बदलामा केही माग्नु भएको छैन, मात्र मेरो पछि लाग भन्नुभएको छ, मलाई विश्वास गर भन्नुभएको छ। उहाँले हरेक मानिसहरूलाई शान्ति दिनको निम्ति नै यस संसारमा आउनुभयो, उद्धार गर्नको निम्ति, अनन्त जीवन दिनको निम्ति यस संसारमा आउनुभयो र धेरैलाई चाहिँ बोलाउनु भएको छ। सबैजनालाई चाहिँ उहाँले आऊ म तिमीलाई विश्राम दिन्छु भन्नुभएको छ। हामी पीडामा बसिराख्नु पर्दैन। यदि हामी पीडामा छौँ, तनावमा छौँ, समस्यामा छौँ भने आज येशू कहाँ आउँ, येशूले हामीलाई विश्राम दिनुहुन्छ। भजन सङ्ग्रह 32:5 यसरी लेखेको छ, तब मैले आफ्नो पाप तपाईँको सामुन्ने स्वीकार गरेँ र मेरो अधर्म मैले लुकाइनँ। मैले भने, म आफ्ना अपराध परमप्रभुको सामुन्ने स्वीकार गर्नेछु र तपाईँले मेरो पापको दोष क्षमा गर्नुभयो। हेर्नु त, जब हामी परमेश्वरको अगाडि आउँछौँ र हाम्रा कमजोरीहरू उहाँको अगाडि भन्छौँ र हाम्रा पापहरू, हाम्रो कमजोरीहरू हामीले स्वीकार गर्छौँ र प्रभु पिता तपाईँले येशू मसीहको नाममा मलाई निको पार्नुहोस्, म पापी मानिस हुँ, म कमजोर मानिस हुँ, म मेरो बलले सक्दिनँ, तर तपाईँले मलाई ठिक पार्नुहोस्, यो सबै समस्याको जरा पाप हो भनेर जब हामी आउँछौँ तब पिताले हामीलाई पूर्ण रूपमा क्षमा गर्नुहुन्छ। उहाँ चाहनुहुन्छ सबैजना आएको, सबैजना बाँचेको चाहनुहुन्छ, तर हामी उहाँ कहाँ जानुपर्छ है। परमेश्वरले सबैलाई बोलाउनु भएको छ, सबैजना आओ म तिमीलाई विश्राम दिन्छु भन्नुभएको छ, तर त्यस ठाउँसम्म हामी जान पर्यो। हामीले हाम्रो हृदयको ढोका खोल्नु पर्यो, उहाँलाई आउन दिन पर्यो। हामीभित्र हामीले पुकार गर्नु पर्यो, तपाईँ म भित्र आउनुहोस्, बास गर्नुहोस् भनेर। अनि मात्रै हामीले उहाँबाट चाहिँ चङ्गाइ पाउँछौँ, विश्राम पाउँछौँ, अनन्त जीवन पाउँछौँ। जति पनि हामीले समस्याहरू भोगिरहेका छौँ, यसको समस्याको जरा भनेको पाप हो। पापकै कारणले मानिसहरू आज पीडामा छ, मानिसहरू समस्यामा छ। तर जब हाम्रो पाप क्षमा हुन्छ, जब हामीले हाम्रो पापहरूको क्षमा पाउँछौँ, तब यी सबै समस्याहरू हटेर जानेछ। हाम्रो शारीरिक कमजोरी सँगसँगै आत्मिक पनि चङ्गाइ हुन्छ, आत्माको रोग पनि चङ्गाइ हुन्छ। के तपाईँ तयार हुनुहुन्छ विश्राम लिनको निम्ति, कि अझ पनि तपाईँ सारा संसारमा भड्किँदै हुनुहुन्छ? यदि तपाईँ साँचो विश्राम चाहनुहुन्छ, साँचो आनन्द, साँचो शान्ति चाहनुहुन्छ भने आजै येशू मसीहलाई तपाईँले विश्वास गर्नुहोस्। आजै येशू मसीह कहाँ आउनुहोस्। परमेश्वर पिताले येशू मसीहको नाममा तपाईँलाई विश्राम दिनुहुन्छ, साँचो शान्ति दिनुहुन्छ।